नमस्कार दर्शकवृन्द, आज हामी काठमाडौँको ऐतिहासिक प्रतीक शहीद गेटको बारेमा कुरा गर्दैछौँ। यो गेट हाम्रो देशको साहसी वीरहरूको बलिदानको स्मारक हो, जसले हामीलाई स्वतन्त्र र अधिकार दिलाएका थिए। यो गेट मात्र होइन, यो हाम्रो इतिहासको गर्व हो। आज हामी शहीद गेटमा उभिएर ती वीर आत्माहरूको कथा सम्झने गर्छौँ, जसले नेपाललाई नयाँ दिशा निर्देश गरेका थिए। काठमाडौँको मुटुमा उभिएको शहीद गेट हाम्रो शौर्य, बलिदान र स्वतन्त्रताको प्रतीक हो। आजको भिडियोमा हामी यिनै शहीदहरूको कथा, गाथा र यो शहीद गेट कहिले निर्माण भयो, कसले निर्माण गर्यो, यसको इतिहास के छ भन्ने बारेमा यहाँलाई जानकारी दिन गइरहेको छु। शहीद गेट काठमाडौँको टुँडिखेलको दक्षिणतर्फ भद्रकाली मन्दिर र धरहराको बिचमा रहेको शहीद स्मारक हो। यसको इतिहास खोतल्दै जाँदा वास्तुविद शङ्करनाथ रिमाल समक्ष जोडिन्छ। हाम्रा वास्तुविद शङ्करनाथ रिमालले नै यसको डिजाइन गरेका थिए। प्रारम्भमा नेपाल सरकारले चिनिने गरी 2019 सालमा प्यागोडा शैलीमा निर्माण सम्पन्न गराएको उक्त स्मारक भक्तपुरको स्वर्णद्वारबाट प्रभावित रहेको पाइन्छ। नक्साङ्कन हुँदा स्तम्भ गेटका हिसाबले बनेको र गाडी आदिको त्यतिखेर प्रचलित नभएको हुँदा राजा स्वयंले पनि हात्तीमा सवार भएर सहर परिक्रमा गर्ने चलन रहेकोले हौदा र झल्लरी सहितको हात्ती छिर्न सक्ने गरी 23 फिट अग्लो खुल्लापन बनाइएको थियो। शहीद गेटमा रहेको त्रिभुवन र चार शहीदहरूको मूर्ति मूर्तिकार रत्नबहादुर तुलाधरले बनाएका हुन्। मित्रहरू, शहीद गेट शहीदहरूको सम्झना र निश्चय पनि शहीदको बलिदानीको सम्मान गर्नका लागि बनाइएको हो, जहाँ चार शहीद गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, दशरथ चन्द र शुक्रराज शास्त्रीको शालिग राखिएको छ। उक्त शालिगको माथिल्लोपट्टि राजा त्रिभुवनको शालिग पनि राखिएको छ। आज यो छोटो मिठो भिडियोमा शहीद गेट कसले बनायो, कति खर्च लाग्यो, शहीद गेटमा शहीदसँग राजा त्रिभुवनको शालिग किन राखियो भन्ने विषयमा जानकारी दिँदैछु। यहाँहरूलाई भिडियो मन परेमा च्यानल सब्सक्राइब गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र यो शहीद गेट प्यागोडा शैलीमा निर्माण गरिएको स्मारकको डिजाइन वास्तुविद शङ्करनाथ रिमालले गर्नुभएको कुरो मैले उल्लेख गरेको छु। राजा महेन्द्रले भद्रकाली र धरहरा बीचमा स्मारक बनाउने योजना गरेका थिए। राजा महेन्द्रले स्मारकको डिजाइन बनाउने जिम्मा शङ्करनाथ रिमाललाई दिएका थिए र उनले राजा सामु 9वटा अलग अलग डिजाइन पेश गरे। 9 मध्ये आज हामीले देखेको जुन शहीद गेट छ, त्यो शहीद गेटको डिजाइन राजा महेन्द्रलाई मन पर्यो र राजाले त्यो शहीद गेटसँगै 5वटा मूर्ति पनि राख्न मिल्ने गरी बनाउन लगाउनु, मूर्ति पनि राख्न मिल्ने गरी बनाउन भनेका थिए। शङ्करनाथ रिमालले त्यसै अनुसार मूर्ति राख्ने ठाउँ बनाएका थिए। साथै राजा हात्तीमा सवार भएर सहर परिक्रमा गर्ने चलन रहेकोले झल्लरी र हौदा सहितको हात्ती छिर्न सक्ने गरी शहीद गेट 23 फिट अग्लो बनाएको थियो। राजाको आदेशअनुसार अथवा तत्कालीन राजा महेन्द्रको आदेशअनुसार चाहिँ चारैतिर घेरा बनाइएको थियो। इन्जिनियरिङद्वारा तयार पारिएको सुरुको नक्सामा सहिद गेटमा मार्बलबारे कुनै उल्लेख गरिएको थिएन। त्यहाँ मार्बल राख्ने कुरा गरिएको थिएन। निर्माण गर्दै जाँदा इन्जिनियरहरूले फिनिसिङ राम्रो गर्नु पर्यो, आकर्षक देखाउन मार्बल राख्नु पर्यो भनेपछि तत्कालीन राजा महेन्द्रले हुन्छ भन्नुभएर सिंहमरमर टाँस्ने योजना बन्यो। सहिद गेटको निर्माण एक वर्षभित्र सम्पन्न भयो। मित्रहरू, निर्माण सम्पन्न हुँदा जम्मा खर्च 1,25,000 रुपियाँ मात्र लागेको थियो। तत्कालीन 2019 सालको 1,25,000, त्यो रकम अहिलेको हिसाबले त बढी नै हुनसक्छ। यो सबै नेपाली कामदारबाट निर्माण गरिएको थियो। यो सबै रकम पनि तत्कालीन राजा महेन्द्रले राज्य कोषबाट नै उपलब्ध गराएका थिए। विक्रम सम्वत 2018 साल वैशाख गते स्मारक उद्घाटन गरे। त्यसपछि तत्कालीन राजा महेन्द्रले प्रज्ञा प्रतिष्ठानको भवन पनि बनाउन लगाएका थिए। त्यो सँगै त्यो काम सके लगतै यसको औपचारिक नाम सहिदगेट होइन मित्रहरू, यो त्यतिखेर तत्कालीन नाम 2018 सालमा नेपाल स्मारक भन्ने राखिएको थियो। सुरुमा राखिएको नाम नेपाल स्मारक जनबोलीमा त्यति धेरै टिक्न सकेन। सबैले सहिदगेट सहिद गेटै भन्न थाले। त्यसकारण पछि फेरि यो जनबोली अनुसार नै सहिदगेट भनियो। र यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भने सहिद गेटमा रहेको राजा त्रिभुवन र चार शहीदहरूको मूर्तिभन्दा माथि त्रिभुवनको मूर्ति राखिएको छ। मूर्तिकार रत्नबहादुर तुलाधरले बनाएका यो मूर्ति शहीदहरूको मूर्ति भन्दा माथि राखिनुको कारण के हो भनेर केही विरोधाभास पनि भएका थिए। महेन्द्रले राजाले त्यसको समाधान गर्दै यो सहिदगेट उद्घाटन भयो। विक्रमसम्म 2012 सालदेखि नै तत्कालै काठमाडौँको नगरपालिकाको संयोजकत्वमा प्रत्येक वर्ष माघ 10 गतेदेखि माघ 16 गतेसम्म साताव्यापी शहीद सप्ताह मनाउने चलन गर्दै आएको थियो र पछि नेपाल सरकारले नै शहीद सप्ताह मनाउन थाल्यो र शहीद दिवसको दिन एक दिन बिदा दिने पनि चलन बस्यो। र यसरी नै हाम्रा प्राप्त स्मरणीय आदरणीय शहीदहरू स्वतन्त्रताको माग गर्दै विक्रम सम्वत 1997 सालमा शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकु स्थित पचलीमा शहीद बनाइयो। त्यसै गरी माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा शहीद बनाइयो। यसै गरी गङ्गालाल श्रेष्ठ र दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएको थियो मित्रहरू। र यसरी यो शहीदहरूको सम्झनामा काठमाडौँको चाहिँ मध्य भागमा जहाँ चाहिँ हामी जताबाट घुमेर गए पनि बिचमा सहिद गेटमा हामी पुग्छौँ, त्यहीँ घुम्छौँ। यो काठमाडौँको मध्य भागमा छ र साह्रै रमणीय छ, रमाइलो छ। नजिकै सुन्धारा, धरहरा यहाँ पनि त्यो पनि त्यो देख्न सकिन्छ। र यहाँहरू जो जहाँबाट हुनुहुन्छ एकपटक सहिदगेट धरहरा पुग्नुहोला भन्दै मैले आफूले जानेसम्मको, बुझेसम्मको, इतिहासमा पाएसम्मको कुराहरूलाई सङ्कलन गरेर यो सहिद गेटको बारेमा जानकारी दिएँ। यहाँहरूलाई चित्त बुझ्यो, उपयुक्त लाग्यो भने सेयर गरिदिनु होला। लाइक कमेन्ट सेयर गरिदिन म अनुरोध गर्दै यहाँहरू सबैको जय होस्, जय होस्, जय होस्।